हित प्रवर्धन, नागरिक स्वतन्त्रता एवं सामाजिक न्याय र सेवा प्रवाहका क्षेत्रमा कार्य गर्न प्रदेश सरकारलाई सफलता प्राप्त होस् भनी फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय, आन्तरिक स्रोतहरू कमजोर छन्, तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका थिएनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट हामीलाई विश्वास छ हामी यो आर्थिक वर्षमा हाम्रो आन्तरिक राजस्वको जुन लक्ष्य हामीले तय गरेका छौँ त्यो हामी प्राप्त गर्छौँ।